नमस्कार दर्शक महानुभावहरू, हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ र मिठो सम्झनाको साथमा आज पनि उपस्थित भएको छु म कमल खड्का। आजको यो श्रृङ्खलामा म तपाईहरूमाझ केही साहित्यिक सिर्जनाहरूलाई लिने प्रयास गरिरहेको छु र मेरो फेसबुक पेजमा आउनुभएका त्यस्ता साहित्यिक सिर्जनाहरू र त्यसैगरी केही साहित्यकारहरूले पोस्ट गर्नुभएका ती साहित्यिक सिर्जनाहरूलाई लिएर आजको यो एपिसोडमा आएको छु। आजको एपिसोड अलि विशेष पनि रहेको छ। आजको एपिसोड हेरेर जजतिले चाहिँ सब्सक्राइब गरेको स्क्रिनसट एउटा फोटो पठाउनुहुन्छ, उहाँहरूमध्येबाट गोला प्रथा गरी मैले एकजनालाई रु 50 को रिचार्ज कार्डको पनि व्यवस्था गरेको छु। एनसेलको 50 को रिचार्ज कार्ड पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यदि विदेशमा रहेर हामीलाई स्क्रिनसट गरेर पठाउनुहुन्छ भने उहाँहरूको आफन्तले चाहिँ उक्त रिचार्ज कार्ड प्राप्त गर्न सक्नुहुनेछ। सकभर हाम्रो टेलिभिजनलाई हेरेर हाम्रा क्रियाकलापहरू, हाम्रा यी भिडियोहरू कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र यहाँहरूलाई फेरि पनि जानकारी गराउँछु म, आजको श्रृङ्खलालाई हेरेर साथ दिनुहुने र आजको श्रृङ्खला हेर्नुहुने दर्शक महानुभावहरूले आजको यो एपिसोड हेरिसकेपछि आजको एपिसोडलाई हेरेर सब्सक्राइब गर्नुहुने र सब्सक्राइब गरेर चाहिँ स्क्रिनसट गरेर पठाउनुहुने, एउटा फोटो पठाउनुहुने व्यक्तिहरूलाई म गोला प्रथाद्वारा विजेता घोषित गर्नेछु र विजेता घोषितले एउटा एनसेल रिचार्ज कार्ड चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। एनसेलको रिचार्ज कार्ड पाउनका लागि तपाईँले स्क्रिनसट गरेर मेरो फेसबुक कमल खड्का फेसबुक आइडीमा चाहिँ पठाउन सक्नुहुनेछ। र यो भिडियोको अन्त्यमा मलाई स्क्रिनसट गरेर पठाउने एउटा आइडी पनि तपाईँहरूमा छोड्नेछु। र आजको श्रृङ्खला अलि साहित्यिक केही सिर्जनाहरूलाई लिनका लागि उपस्थित भएको छु र अबका दिनहरूमा म तपाईँहरूका साहित्यिक सिर्जनाहरूलाई हाम्रो टेलिभिजनबाट प्रस्तुत गर्दै जाने पनि बाचा गर्न चाहन्छु। र हाम्रो टेलिभिजनमा तपाईँहरूका साहित्यिक सिर्जनाहरू हामीलाई पठाउन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी म तपाईँहरूलाई अन्त्यमा दिने नै छु। र आजको श्रृङ्खला अगाडि बढाउँ अब यसरी। दर्शक महानुभावहरू, आजको यो एपिसोडमा मैले केही फेसबुकबाट प्राप्त भएका मुक्तकहरू प्रस्तुत गर्नेछु र वाचन गर्नेछु। यहाँनिर फेसबुकबाट मलाई प्राप्त भएका मुक्तकहरू वाचन गर्ने क्रममा हामीसँग आज एकजना सर्जकको गजल पनि मैले वाचन गर्ने नै छु। आजका मुक्तकहरू वाचन गर्ने क्रमको पहिलो मुक्तक म तपाईँहरूमाझ लिन चाहन्छु। आजको श्रृङ्खलाको पहिलो मुक्तक लिँदैछु। लगाएर घाँटीमा पासो मर्न मन लाग्छ, लगाएर घाँटीमा पासो मर्न मन लाग्छ, कसैसँग नगरी गुनासो मर्न मन लाग्छ, समाज त परै जाओस् आफ्नै मान्छेले नि, समाज त परै जाओस् आफ्नै मान्छेले नि, देख्न नचाहँदा मेरो हाँसो मर्न मन लाग्छ, लगाएर घाँटीमा पासो मर्न मन लाग्छ। ऋतु असफल मगरजीले प्युठानबाट पठाउनु भएको यो मुक्तक, प्युठानको स्वर्गद्वारी नगरपालिकाबाट पठाउनु भएको यो मुक्तक वाचन गरेको छु सुरुवातमा। र त्यसै गरी म अर्को मुक्तकतर्फ लाग्दैछु। अरू केही गर्न पर्दैन ईर्ष्या बिर्सिए पुग्छ, अरू केही गर्नु पर्दैन ईर्ष्या बिर्सिए पुग्छ, माया पाउनलाई केवल माया दिए पुग्छ, सासु बुहारी झगडा नहुन केही गर्न पर्दैन, सासु बुहारी झगडा नहुन केही गर्न पर्दैन, सासूले छोरी बुहारीले आमा सम्झिए पुग्छ, अरू केही गर्न पर्दैन ईर्ष्या बिर्सिए पुग्छ। दीपिका मगर प्युठानबाट पठाउनु भएको यो मुक्तक वाचन गरिसकेको छु। अब फेरि अर्को मुक्तकतर्फ लाग्छु। भत्काएर मेरो मन नजर नपठाउनुहोला, भत्काएर मेरो मन नजर नपठाउनुहोला, म जस्तै होलान् कतिपय अक्सर नपठाउनुहोला। ओढाउनु प्रेमको सबको नपाएकाहरूलाई, ओढाउनु प्रेमको सबको नपाएकाहरूलाई, म्यासेजमा खाली लभको स्टिकर नपठाउनुहोला, भत्काएर मेरो मन नजर नपठाउनुहोला। योगेश किङजीले सुर्खेतको सिम्टाबाट पठाउनु भएको यो मुक्तक मैले वाचन गरिसकेँ र त्यसै गरी अर्को मुक्तकतर्फ लाग्छु। धनी अनि गरिब सबैको औकात छर्लङ्ग भएछ, धनी अनि गरिब सबैको औकात छर्लङ्ग भएछ, सबैभन्दा खतरा देखेर वैज्ञानिक पनि दङ्ग भएछ। चीनमा देखा परेको कोरोना विश्वमा फैलिएपछि, चीनमा देखा परेको कोरोना विश्वमा फैलिएपछि आज नाकमुख पनि छोप्नुपर्ने अङ्ग भएछ, धनी अनि गरिब सबैको औकात छर्लङ्ग भएछ। सौगात पुनमगर समर्पणको यो मुक्तक मैले वाचन गरेको हुँ। सौगात पुनमगरजीले रोल्पा नगरपालिका 7बाट यो मुक्तक पठाउनु भएको थियो र उहाँको मुक्तक वाचन गरिसकेपछि अब भने म सर्जक कपिल अन्जानको गजल वाचन गर्नतर्फ लाग्दैछु। साहित्यकार तथा गजलकार कपिल अन्जानको गजल यस प्रकार रहेको छ। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। बारुदमाथि बनाएछौ त्यो बगैँचा पनि, बारुदमाथि बनाएछौ त्यो बगैँचा पनि, न त हरियाली रह्यो न त पुतली रह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो। कोही आएर उठाऊ त्यो बगरलाई, कोही आएर उठाऊ त्यो बगरलाई, कुन प्यासले हो समुद्रसँगै ढलिरह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। यो कस्तो नशा हो माया र मदिराको, यो कस्तो नशा हो माया र मदिराको, ऊ अम्मली थियो सधैँ अम्मली रह्यो। बाँचुन्जेल यो सिलसिला चलिरह्यो, ऊ आगो हो उसको घर जलिरह्यो। कपिल अन्जान बाँकेबाट यो गजल साभार गर्नुभएको थियो साहित्य पोस्टमा र मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। त्यसै गरी अब म दुईवटा मुक्तकहरूलाई लिने प्रयास गर्छु र त्यसपछि म पनि बिदा हुनेछु। यति बेला म अर्को मुक्तकतर्फ लाग्दैछु। खोइ मैले कसरी हारे सोध्न मन लाग्छ, खोइ मैले कसरी हारे सोध्न मन लाग्छ, किन मलाई जिउँदै मारे सोध्न मन लाग्छ। तिम्रो लागि जुन तारा झारिदिन्छु भन्नेहरूले, तिम्रा लागि जुन तारा झारिदिन्छु भन्नेहरूले आजसम्म के के झारे सोध्न मन लाग्छ। खोइ मैले कसरी हारे सोध्न मन लाग्छ। कमल डाँगीको यो मुक्तक मैले वाचन गरेँ। त्रिवेणी गाउँपालिका 6बाट यो मुक्तक पठाउनु भएको थियो। र अब अन्तिम मुक्तकतर्फ लाग्दैछु म। अन्तिम मुक्तक तपाईँहरूमाझ वाचन गरेर म पनि बिदा हुनेछु। मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु, मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु, पेपरमा होइन यो दिलभित्र बनाउँछु। अनेक अर्थ नसम्झ नराम्रो नजर छँदै छैन, अनेक अर्थ नसम्झ नराम्रो नजर छँदै छैन, मात्र तिमीलाई एउटा असल साथी बनाउँछु, मिल्छ भने तिम्रो एउटा चित्र बनाउँछु। यो मुक्तक एनबी समर्पणजीले पठाउनु भएको मुक्तकसँगै आजको श्रृङ्खलाको हामी अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा तपाईँहरू माझबाट छुटिएर जानुभन्दा अगाडि मैले केही कुराहरूको बारेमा जानकारी गराउनै पर्छ। अवश्य पनि केही कुरा भन्ने बित्तिकै तपाईँहरूलाई अनौठो लागेको हुनसक्छ र मैले आजको यो श्रृङ्खलामा तपाईँहरूमाझ एउटा एनसेलको रिचार्ज कार्ड उपलब्ध गराउनेछु, तर हाम्रा नियमहरूलाई पालना गर्नुपर्ने हुन्छ। तपाईँले हाम्रो टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको कुनै पनि स्क्रिनसट गरेर एउटा फोटो पठाउनु भयो भने मैले तपाईँहरूमाझबाट स्क्रिनसट गरेर पठाउनुहुने ती साथीहरूमध्येबाट एकजना साथीलाई गोलाप्रथा गरी विजेता घोषित गरेर एउटा एनसेलको रिचार्ज कार्ड उपलब्ध गराउनेछु र एनसेलको रिचार्ज कार्ड जित्न चाहनुहुन्छ भने आजैको यो श्रृङ्खला हेरिसकेपछि यही श्रृङ्खला सँगसँगै स्क्रिनसट गरेर तपाईले सब्सक्राइब गरेको स्क्रिनसट गरेर पठाएपछि मैले अवश्य पनि तपाईहरुमाझ एनसेलको रिचार्ज कार्ड उपलब्ध गराउनेछु। तर त्योभन्दा पहिले हाम्रा केही नियमहरू रहेका छन्। ती नियमहरू के हुन् त भन्दा तपाईले मेरो यही भिडियोमा देखाएको फेसबुक आइडीमा मैले एउटा स्ट्याटस छोड्नेछु, जहाँनिर तपाईले सब्सक्राइब गरेको फोटो चाहिँ कमेन्टमा पठाउन सक्नुहुनेछ र तपाईले पठाउनु भएको कमेन्टको आधारमा कमेन्टमा पठाएका ती स्क्रिनसट गरेर सब्सक्राइब गरेको स्क्रिनसट गरेर पठाउनु भएको फोटोका आधारमा मैले यहाँहरूमाझ 1 2 3 सिरियल बाई 1 2 3 राख्दै मैले गोला तान्नेछु र जुन नम्बरको साथीलाई गोला पर्छ उक्त नम्बरको साथीको नामलाई मैले वाचन गरेर यसै हाम्रो टेलिभिजन च्यानलबाटै प्रस्तुत गर्नेछु र मैले रिचार्ज कार्ड सहजै रूपमा यहाँहरूमाझ उपलब्ध गराउनेछु। तपाई भने यस आइडीमा मैले स्क्रिनसट गर्नका लागि पोस्ट गरेको कुनै पनि पोस्टलाई चाहिँ हेरेर मात्र तपाईले पठाउन सक्नुहुनेछ, अन्यथा तपाईले म्यासेजबाट स्क्रिनसट गरेर पठाउनु भएको त्यो फोटोलाई चाहिँ मान्यता दिइने छैन र म्यासेजबाट नभएर तपाईले चाहिँ मैले पोस्ट गरेको त्यो एउटा पोस्टमा तपाईले तल चाहिँ स्क्रिनसट फोटो पठाउन सक्नुहुनेछ र त्यसपछि मैले तपाईहरुमाझ रिचार्ज कार्ड उपलब्ध गराउनेछु गोला प्रथा गरेर। यति जानकारी गराउँदै आजको श्रृङ्खला अन्त्य भएको घोषणा गर्छु र जानुभन्दा अगाडि यहाँहरूले हाम्रो टेलिभिजनलाई सब्सक्राइब गरेर साथ दिनुहोला। आजको श्रृङ्खला यहाँहरूले हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ र यहाँहरूले सकभर हामीलाई छिटोभन्दा छिटो सब्सक्राइब गरेको स्क्रिनसट जति छिटो पठाउनुहुन्छ उहाँहरूलाई मैले रिचार्ज कार्डको पनि व्यवस्था गरेको छु र रिचार्ज कार्ड पठाउनका लागि तपाईँले मेरो फेसबुक आइडी मैले अगाडि नै दिइसकेको छु र त्यही फेसबुक आइडीमा तपाईँले स्क्रिनसट गरेर पठाउनु भयो भने यदि विदेशमा हुनुहुन्छ भने पनि तपाईँले टेन्सन मान्नु पर्दैन। विदेशी जो साथीले चाहिँ सब्सक्राइब गरेर चाहिँ स्क्रिनसट गरेर पठाउनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो आफन्ती घर परिवार नेपालमा रहने व्यक्तिलाई एनसेलको रिचार्ज कार्ड चाहिँ उपलब्ध गराउन सक्नुहुनेछ। र सब्सक्राइब गर्न भने कति पनि कन्जुसाइ नगर्नुहोला। हाम्रो टेलिभिजनलाई अगाडि बढाउने हात र साथ नै तपाईँको भन्दै आजको यो एपिसोडबाट म कमल पनि बिदा हुन्छु। नमस्ते।